आज हामी हिमालपारीको जिल्ला मनाङ जाँदैछौँ। यो घनघोर बर्सातको समय हो। यात्रा सुरु गर्नेछौँ तनहुँको डुम्रे बजारबाट।
बर्खामा बाटो केही ठाउँमा बिग्रेको छ भन्ने सुनिरहेका छौँ। हेरौँ, सायदै हामी मनाङ आज नै पुग्न सक्छौँ।
तनहुँका हरियाली, ठुल्ठुला धानखेती हुने फाटहरूको दृश्यमा रमाउँदै हामी बेसी सहर पुग्नेछौँ। बेसी सहर लमजुङको सदरमुकामका दृश्यहरूमा रमाउनेछौँ। यात्राकै क्रममा एउटा सुरुङ मार्ग पनि छिचोल्नेछौँ हामी।
के लामो पो छ त यो त? के गरिदिनु? हम्सहरू राखिदिएछ क्या स्पिड कुदाउन भनेर। अलिकति उता जानु भने त गाडी झर्दैन र उता
एकदम किनारमै उभिएको छ।
किनारमा छ। अब यता आउनलाई त्यसले ठाउँ पाएन क्या। मनाङ जाँदाखेरि चाहिँ मलाई सबैभन्दा सुन्दर लाग्ने झरना चाहिँ यो हो। चलन चल्तीमा चाहिँ यसलाई च्याम्चेको झरना पनि भनिन्छ, तर पर्यटकहरूले चाहिँ अक्टोपस झरना भन्नुहुन्छ। बाटो माथि हो, बाटो चाहिँ माथि हो है, ऊ माथि हेर्नु है, ऊ त्यो माथि गएको छ, त्यो भित्तामा छ नि ऊ।
बाटो चाहिँ यता उयो माथि।
आमामामामामामा यार,
ल यहाँ त घरहरू पनि केही देखियो।
यो चाहिँ तालगाउँ, कति सुन्दर छ यो तालगाउँ। ठ्याक्कै यो झरना उतापट्टिबाट झरेर आएको, मर्स्याङ्दी नदीको किनारमा बसेको। पानी विकराल परेको अवस्था थियो। यहाँ छिरिसकेपछि मौसम यति सफा, यति रमाइलो, यति घमाइलो, झन्डै झन्डै घामै लाग्न आँटेको अवस्था छ।
ल त आउनुहोस्, आज हामी बर्खाको हराभरा र रङ्गी बिरङ्गी मनाङ सँगै घुमौँ है त।
हामी अहिले छौँ डुम्रे बजारमा। यो तनहुँ जिल्लाको डुम्रे बजार तनहुँ जिल्लाकै एउटा प्रमुख व्यापारिक केन्द्र पनि हो, ठुलो बजार क्षेत्र हो। हुन त सदरमुकाम यो होइन, दमौली छ अगाडि। यो चाहिँ के को लागि चाहिँ प्रसिद्ध छ भने यहाँबाट चाहिँ हामी लमजुङ बेसी सहर हुँदै मनाङ जाने बाटोको चाहिँ यो चाहिँ एउटा प्रवेशद्वारको रूपमा चाहिँ प्रसिद्ध स्थान हो। अब हामी यहाँबाट मनाङको लागि यात्रा सुरु गर्दैछौँ। यहाँबाट चाहिँ हामी बेसी सहरतर्फको बाटो लिन्छौँ र त्यस पछाडि फेरि कच्ची सडक पर्नेछ। एउटा सङ्घर्षपूर्ण यात्रा नै रहन्छ मनाङको, किनभने अहिले बर्खाको समय हो। बर्खामा बाटो केही ठाउँमा बिग्रेको छ भन्ने सुनिरहेका छौँ। हेरौँ, सायदै हामी मनाङ आज नै पुग्न सक्छौँ होला। मनाङको हामी मनाङ गाउँसम्मै पुग्न चाहिँ प्रयास गर्नेछौँ, यदि बाटो र समयले साथ दिएको अवस्थामा, नत्र बिचमा कहाँ बस्नेछौँ, के गर्नेछौँ, त्यो दृश्यहरू हामी देखाउँदै अगाडि बढ्नेछौँ।
बिहानै हामी डुम्रेबाट अघि बढ्यौँ। डुम्रे बजार तनहुँमा पर्छ। मुगलिन पोखरा सडक खण्ड अन्तर्गत पर्ने बजार हो यो। अब तनहुँबाट लमजुङ जिल्ला छिचोलेपछि मात्र हामी मनाङ टेक्नेछौँ। हाल साउन भदौ पानी अत्याधिक पर्ने मौसम हो। बर्खामा मनाङ जानु निकै कष्टकर पनि मानिन्छ। हिलाम्मे बाटो रहनेछ, पहिरोको डर पनि छ। अहिले चाहिँ सडक चलेकै छ रे मनाङसम्म भन्ने बुझेर हामी अघि बढेका हौँ। आज दिनभरमा त कसो नपुगिएला मनाङ। चामे 103 किलोमिटर, बेसी सहर 42 किलोमिटर पर्दो रहेछ यहाँ डुम्रेबाट। यो भन्सार भन्ने ठाउँ डुम्रेबाट 2 किलोमिटर अघि। हामी हिजो यहाँबाट भानुभक्तको घर खोज्दै भित्र चुदी रम्कातर्फ गएको थियौँ। आज भने हामी लमजुङ बेसी सहरतर्फ अघि बढ्यौँ। बेसी सहर कटेर 5-7 किलोमिटर अघिसम्म कालोपत्रै छ अरे। त्यसअघि सबै अप्ठ्यारो कच्ची बाटो पर्ने बुझेका छौँ। तनहुँको यो भेगमा ठुल्ठुला फाँटहरू भेटिँदैछन्। यति विशाल फाँटहरू, प्रशस्त धानबाली हुने यहाँ। कति हराभरा छ यो भेग। फाँटभन्दा पारीका डाँडाहरू गोर्खा जिल्लामा पर्छन्। मर्स्याङ्दी नदी पारी पर्छ त्यो डाँडाहरू। सडक सहजै छ, कम चढाइ भएको बाटो, तर कालोपत्रै गजब छ। धानबारीका बीच फ्याटफुट्ट घरहरू बसेका छन्। यो पाउँदी खोलामा बनेको पुल। हामी यता तनहुँमा छौँ, यो खोला नै सीमा हो तनहुँ र लमजुङको। अब पुल पारी हामी लमजुङ जिल्लामा हुनेछौँ। पारी लमजुङमा स्वागत गर्न कैयन बोर्डहरू तयार छन् हामीलाई। हामी मर्स्याङ्दीकै तिरैतिर गुड्दैछौँ। कहिले देखिन्छ मर्स्याङ्दी त कहिले छोपिन्छ यसको दृश्य। मर्स्याङ्दीको विशाल रूप छ हाल। पानी पर्दै रोकिँदै गर्दैछ यतातिर। डुम्रेबाट हिँडेको करिब 1 घन्टामा हामी बेसी सहर आइपुग्यौँ। यो लमजुङ जिल्लाको सदरमुकाम हो। मर्स्याङ्दी नदीको किनारमै बसेको बेसी सहरको फैलावट ठुलै छ। लमजुङ जिल्लाको सबैभन्दा ठुलो सहर र प्रमुख व्यापारिक केन्द्र हो यो।
लमजुङको मात्र नभई यसभन्दा माथि मनाङका बासिन्दाहरूका निम्ति पनि प्रमुख सहर यही हो। सम्पूर्ण भौतिक सुविधाले सरोवर छ लमजुङको बेसी सहर। बेसी अर्थात् मर्स्याङ्दी किनारमै बसेकोले यसलाई बेसी सहर भनिन्छ। वरिपरिबाट पहाडले ढाकेको, मर्स्याङ्दी नदीले बनाएको उपत्यका, तर बेसी सहर निकै गर्मी स्थान हो। मनाङ जान सार्वजनिक गाडी या रिजर्भ गरेर लैजान पनि बेसी सहर नै आइपुग्नुपर्छ। एक प्रकारले मनाङ छिर्ने प्रवेशद्वार हो यो।
डुम्रेबाट करिब 42 किलोमिटर अगाडि आइसकेपछि यो बेसी सहर भन्ने सहर हामी आइपुग्न सक्छौँ। यो वास्तवमा बेसी सहर सहर नै हो र लमजुङ जिल्लाको सदरमुकाम पनि हो। निकै ठुलो छ यो र यहाँभन्दा माथि जानको लागि चाहिँ भनेको मनाङहरूको भ्रमण गर्नको लागि चाहिँ यो आधारको एउटा सबैभन्दा ठुलो सहर हो। अब यहाँभन्दा अगाडि गाउँहरू साना साना बजारहरू त भेटिन्छन्, तर आवश्यक कुराहरू चाहिँ यहीँदेखि बोकेर लानु चाहिँ उपयुक्त हुन्छ। त्यसै गरी आफ्नो यातायातका सवारीहरूमा चाहिँ यहीँ इन्धन भरेर अब आफूलाई पुग्ने गरी चाहिँ इन्धन भरेर उँभो जानु त्यो पनि उपयुक्त रहन्छ। निकै सुन्दर पनि छ बेसी सहर। छेउबाट चाहिँ मर्स्याङ्दी नदी बगेको छ र लामो क्षेत्रफलमा फैलिएको एउटा ठुलो बजारी क्षेत्र बेसी सहर। हेरौँ यहाँको दृश्यहरू, केही छिन अलमल गर्छौँ हामी यहाँ र यहाँबाट फेरि अगाडि बढ्नेछौँ। अब
लमजुङ जिल्ला गाउँै गाउँले भरिएको जिल्ला हो। पहिले 61वटा गाविस थिए यहाँ, हाल 8वटा पालिका छन्। गाउँको हिसाब राख्ने हो भने त लमजुङमा 100 होइन हजारौँको सङ्ख्यामा गाउँहरू पुग्लान्। ती सबै गाउँको मुख्य बजारी क्षेत्र यो बेसी सहर निकै व्यस्त पनि रहन्छ। मनाङ छिर्ने प्रवेशद्वार पर्यटकको निकै आगमन हुने स्थान हो यो। मनाङ मात्र नभई लमजुङकै धेरै गाउँहरू घुम्न पर्यटकहरू आउँछन्। यहीँबाट घले गाउँ, भुजुङ लगायतको रोचक स्थानहरू पुग्न सकिन्छ। त्यही भएर बेसी सहरमा पर्यटकीय सुविधा पनि प्रशस्त छन्। साधारणदेखि उच्च कोटिका होटल छन्, होमस्टे छन्। पर्यटकले आफ्नो रोजाइ अनुसार वासस्थान छनौट गर्न सक्छन्। हरियाली स्थान बीचको यो सहर निकै मनोरम पनि छ। हेरौँ एकैछिन यहाँ वरपरको दृश्यहरू। हामी बेसी सहरबाट अघि बढ्यौँ। अब हुनेछ रोचक यात्रा चाहिँ। सुरुमै चुनौती, यहाँ सिधै गए खोला बढेको छ रे, पुल छैन रे। त्यही भएर सहरभन्दा तल कतैको बाटो खोज्नुपर्छ ले हामीले। यहीँ अघिबाट गल्ली छिरेर तलको बाटो लिनुपर्छ रे। हेरौँ कता छ पुल भएको बाटो। सहरभन्दा एक कान्ला मुनिबाट अर्को बाटो रहेछ। अब यसबाट अघि बढे चाहिँ पुल भेटाइन्छ रे। एकैछिनमा बेसी सहरको रमझम सकियो। यता त पहिरो पनि झरेको रहेछ। हाम्रो मोटरसाइकल त कसो नतर्ला। मोटरसाइकल यात्राको फाइदा चाहिँ यही, भुइँ टेक्ने मात्र ठाउँ धरती मातामा छ भने कटेर अघि बढ्न सकिने, जे जस्तो ठाउँमा निसङ्कोच लिएर हिँड्न सकिने। बेसी सहर अगाडि पनि कालोपत्र रहेछ, करिब 5-7 किलोमिटर अघिसम्म। त्यहाँबाट भने सजिलो रहँदैन यात्रा। सुरुङ कटेपछि कच्ची मार्ग छ रे। यो पुल पारीको बजारलाई खुदी भनिन्छ। लमजुङको मर्स्याङ्दी गाउँपालिकामा पर्ने सरदार भक्ति थापा त सबैले सुनेकै होला हामी। भक्ति थापाको गाउँ ढुङ्गे बेसी यहीँ माथि नजिकै पर्छ यहाँबाट। अब मर्स्याङ्दी तरेपछि हामी सुरुङ छिर्नेछौँ। यो बाटोको रोचक पक्ष भनेको यो अघिको सुरुङ मार्ग पनि हो। काठमाडौँको नागढुङ्गाको सुरुङबाट त मैले यात्रा गरेको छैन, त्यसको विषयमा थाहा भएन, तर यो चाहिँ पहिले पनि पार गरेको। निकै रोचक छ यो सुरुङ मार्ग। ल अब छिर्न तयार हौँ है त सुरुङभित्र।
पहिलो छ त्यहाँ र सुरुङ निकै लामो पो छ त यो त।
के गरिदिउँ गरेर हौ।
यस्तो यो हम्सहरू राखिदिएछ क्या स्पिड कुदाउँछन् भनेर।
यो यहीँको कहाँको सुरुङ मार्ग रेडी भन्ने त्यति कुरा विदेशी थियो।
होइन, यो ऊ हो नेपालको सबैभन्दा लामो सुरुङ मार्ग मैले
मर्स्याङ्दी नदीको किनारमै झर्यो सडक। यहाँ अघि त नदी र सडक झन्डै समान सतहमा देखिन्छ। धेरै बढेको छ नदी, नजिकबाट हेर्दा भयानक देखिन्छ पनि। मर्स्याङ्दी आज दर्जनौँ पटक तर्नुपर्नेछ हामीले। यहाँसम्म त सडक ठिकै थियो, अब पारीबाट चाहिँ हिलाम्बे छ अरे। उता पारी पारीबाटै पनि सडक आउँछ तलबाटै। तल अघिको सुरुङको मुख नजिकबाट मर्स्याङ्दी नतरी उतैबाट आउने सडक अब यसअघि मिल्नेछ।
पास भएन क्या यार?
गाडी एकदम अटेन जस्तो
उताको त झर्न आँटेको छ त टिप्पर त मर्स्याङ्दीतिर। अलिकति उता जानु भने त गाडी झर्दैन र उता
एकदम किनारमै उभिएको छ।
किनारमा छ। अब यता आउनलाई त्यसले ठाउँ पाएन क्या। यताको ठाउँ छ नि, यताको देब्रेतिर अगाडि बढाइदियो हुने नि।
हिलो नहुँदा सजिलो, हिलोमा चाहिँ मुस्किल। निकै ठुला ठुला भिरहरूबाट गएको छ सडक। मर्स्याङ्दी त तल खोजमा देखिन्छ, झरिहाले सिधै मर्स्याङ्दीमा। कति डरलाग्दो भिर छ यहाँ। तल खोला र खोज नदेखिँदा त ठिकै छ, देखिँदा चाहिँ डर लाग्ने। यताको सडक मर्मत गर्ने कार्य चल्दै रहेछ आजकल। कतिपय ठाउँमा पहिले नै ढलान गरिएको पनि रहेछ। उकिएर चाहिँ चौपट छ अहिले चाहिँ। यता त किनारामा यस्तो रेलिङ लगाएर सुरक्षित बनाइएको छ। केही तल गाउँ देखिँदैछ। बाटो ओह्रालो झरेर त्यही गाउँ पुग्ने रहेछ।
यो विदेशी पर्यटकहरू त तल बेसी सहरदेखि नै हिँड्छन् नि त, अनि उनीहरू चाहिँ पैदल हिँड्छन् क्या माथि मनाङसम्म प्रायः।
अँ अँ
अनि यसरी ठाउँ ठाउँमा चाहिँ व्यवस्थित खालको होटलहरू, खाने बस्ने सबै।
ए
अब नेपालीहरू त बाइकमा अब गाडीमा होइन सर हिँडेपछि अब गन्तव्यमै पुग्ने गरी हिँड्ने भन्ने हुन्छ।
अँ
त्यो भएर प्रायः बिचमा बस्ने कुरो आएन। अब जस्तै यहीँ त आइपुगिहाल्यो होइन 1-2 घन्टामा बेसी सहरबाट, यहाँ हामी किन बस्ने? तर होटलहरू यहाँ चल्छ किन भन्दाखेरि चाहिँ विदेशी पर्यटकहरू चाहिँ बेसी हिँडेर पैदलै जान्छन् क्या। जाम भयो त।
यहाँसम्म आइपुग्न कति घन्टा आइपुग्छ त हिँडेर आउँछ
हामी बेसी सहरबाट हिँडेको कति 1.5 घन्टा त भएछ यहाँ आइपुग्दा। यो ठाउँलाई जगत भन्ने हो नि त लमजुङको।
हामी? ल जगत
ठुलो दुईवटा ट्रक रहेछ कि, ट्रकले पुरा जाम गरिरहेछ अघिदेखि। ठुल्ठुलो छ क्या त्यो लोड बोकेको ट्रक। अब यसलाई चाहिँ ओभरटेक गर्नुपर्ने हुन्छ हामीले, नभए यसले हामीलाई जहीँ यसरी रोक्छ।
अघि माथिबाट देखिएको गाउँ आइपुग्यौँ हामी। यो लमजुङ जिल्ला नै हो, जगत भन्ने स्थान। जति घर छन् प्राय सबैमा होटल सुविधा छ। विदेशी पर्यटक बेसी सहरबाट हिँडेरै मनाङ जान्छन् पनि। मनाङ मात्र होइन, तिलिचो ताल, थोरङला पास गरी उता मुस्ताङतर्फ पनि निस्किन्छन्। बाटो सबै ठाउँमा कच्ची छैन। अप्ठ्यारो ठाउँ, धेरै उकालो ओह्रालोमा ढलान पनि छ। धेरै त यस्तै भिरको बाटो छ। एडभेन्चर रुचाउनेका निम्ति त स्वर्णिम बाटो हो यो। धेरै लामो खण्ड यस्तै छ। पर परको पहाडी भित्तामा सडकको धर्को यहीँबाट देखिन्छ। जे होस् रमाइलो हुँदैछ यात्रा चाहिँ। अहिले बर्खायाममा वरपरका सबै डाँडाहरूमा हरियाली देखिन्छ। झरनाहरू पनि बढेका छन् हाल। अब यहीँ अघि हामी अक्टोपस झरना पनि पुग्नेछौँ।
राम्रो लोकेसनमा परेन नि त या, घरहरूको लोकेसन पऱ्यो नि त या।
झर्ना यही हो अक्टोपस। मनाङ जाँदाखेरि चाहिँ मलाई सबैभन्दा सुन्दर लाग्ने झरना चाहिँ यो हो। अब चलन चल्तीमा चाहिँ यसलाई च्याम्चेको झरना पनि भनिन्छ, तर पर्यटकहरूले चाहिँ अक्टोपस झरना भन्नुहुन्छ। यो अक्टोपस झरना कति सुन्दर छ, किनभने यसको बहाव एक ठाउँबाट मात्र नभई सबैतिरबाट घुमेर आउँछ।
माथिबाट, धेरै माथिबाट तलसम्म झर्दाखेरि यसको आकृति झन्डै झन्डै अक्टोपस जस्तो देखिने भएको कारणले यसलाई पर्यटकहरूले अक्टोपस झर्ना भन्नुहुन्छ। रमाइलो छ। बाटोबाट हिँड्दाखेरि हामी यहाँ भिजेर पनि आयौँ। अब हामी मनाङ लगभग छिर्न लाग्यौँ। अगाडि चाहिँ एउटा खोला पर्छ, त्यहाँभन्दा अगाडि मनाङ पर्ने अवस्था पनि छ। अहिले चाहिँ हामी लमजुङमै छौँ। कस्तो डेन्जर छ है बाटो।
बाटो एकदमै डेन्जर हेर्दा उँधो चाहिँ हेरि नसक्ने रहेछ,
तल हेर्दाखेरि त अनि मचाङली थोरै तल छैन,
धागो जस्तो देखिरहेको छ खोला मर्स्याङ्दीलाई हो।
खोला धागो जस्तो देखिन्छ तल। कस्तो मजाको यहाँ अगाडि हेरौँ फेरि दुईतिर यो बाटो खोपेर बनाएको नि त।
एकदमै यो त कसरी चट्टान
पहिले त यो चट्टानै भिरै थियो, यहाँनिर खोपेर अनि डाउन गरेर अनि यसरी बनायो।
यस्तो हेर त, कहिले सुरुङ कहिले चेप कहिले के, हाम्रो यात्रा रमाइलो छ।
साह्रो रमाइलो छ नि बाटो त। अब अगाडि उ त्यो भिरबाट जानुपर्छ, ऊ माथि।
अरे बाफ्रे, त्यो त अनि ट्याक्कै ऐना काटेको जस्तो छ त।
ऐना काटेको जस्तो भिर छ नि हो त्यो।
अहो,
सक्नु छैन।
यो पर देखिएको डाँडाको त्यो उयो हेर्दा त कृष्णले लगाएको मुकुट जस्तो देखिने होइन, उचाइमा टपमा
कस्तो गजब छ ठाउँ हेर्नु न है।
कति रमाइलो ठाउँ क्या।
अहिले फेरि यो बर्खामा सबै हरियो भएर नि, हरियाली पनि, तीमाथि चट्टान, हरियो र चट्टानको मिश्रण। यता चाहिँ दाहिनेतिर हेरेर बल गर्नु भने डरलाग्दो ठाउँ छ तल चाहिँ।
हामी एकदम भित्ता चेपेर हिँडौँ होला है, ज्यान त जोगाउनु पर्यो।
ज्यान जोगाउनुपर्छ। तर पहिलेको हेरेर बाटो अलिक सजिलो छ यहाँनिर। हुन त पहिले पनि यहाँ चाहिँ यति चाहिँ ढलानै थियो जस्तो लाग्छ।
को एकजना को मान्छे ए हिँड्दै हुनुहुन्छ जस्तो देखिन्छ यहाँबाट।
सडक विभागकै मान्छे हो,
हेरौँ अहिले त्यहाँ नजिक पुग्छौँ होला हामी।
सडक विभागकै मान्छे यसो अनुगमन गर्दै हुनुहुन्छ जस्तो लाग्यो। यहाँ त गाडीहरू पनि दुईवटा त साइड दिने ठाउँ छैन त हेर्नु त।
त्यही त अनि अहिलेको त्यो त्यत्रो त्यत्रो ठुल्ठुलो अब हेभी गाडीहरू आउँदैछ हाम्रो पछाडि, त्यो गाडीहरू यहाँ क्रस गर्नु पऱ्यो भने चाहिँ कसो
निकै धेरै लामो समयदेखि बाटो छ त यहाँ क्रस गर्नु छैन नि।
होइन? त्यही त भनेको त, अब क्रस गर्नु पऱ्यो भने
त्यो त हेरेर परबाट निहालेर कुनै आउँदैछ भने परको परैबाट गएरै रोक्नु पर्यो।
ए एकजना देखेको थियौँ, दुईजना हुनुहुँदो
दुईजना हुनुहुँदो रहेछ, उहाँहरू सडक विभागकै हो। महिला हुनुहुँदो रहेछ एकजना, एकजना दाजु हुनुहुँदो रहेछ। यहाँ साइड दिने ठाउँ रहेछ यति चाहिँ
रहेछ। यो चाहिँ अलिकति साइडकै लागि नै ठाउँ अलिक फारेको जस्तो छ
बनाएको रहेछ। यहाँ त रोकिसक्नु छैन यार। त्यही साह्रो मजाको चट्टाने भिर है। अब हेर्नु बाटो माथि हो, बाटो चाहिँ माथि हो है, ऊ माथि हेर्नु है, ऊ त्यो माथि गएको छ, त्यो भित्तामा छ नि ऊ।
बाटो चाहिँ यता उयो माथि।
आमामामामामामा यार,
ल यहाँ त घरहरू पनि केही देखियो।
यो त यसो होटल पसल हो कि, तर बाटो चाहिँ हेर्नु न, यो कृष्णको मुकुट भनेको थियो नि अघि, त्यसको बिचबाट गएको हेर्नु त लु, फेटा हानेको छ।
ठ्याक्कै फेटा हानेको रहेछ नि त बाटोले त, मुकुटलाई फेटा हाने जस्तो देखिने।
अब यहाँ गहिरोमा एउटा खोला छ होइन, त्यो खोलाको पुल छ उता, हामी भित्र छिरेर पुल तर्छौँ, अनि पारीको भित्ताहरू सबै मनाङ हो। हाम्रो लमजुङको यात्रा लगभग यति नै हो।
होइन, हामी यो बाटो हामी हिँड्नै पऱ्यो अब
अब त्यो बाटो पुग्नु पऱ्यो नि, यताबाट बाटो घुमेर जान्छ।
भनेपछि।
आमा यता त कालो भएर आयो त, पानी पर्छ क्या,
ल यता त फेरि उत्पात भीषण पानीको सङ्केत,
क्षण पानी पर्ने सङ्केत छ। पानी पर्यो भने अहिलेको त्यो बाटोहरू चाहिँ हामीले फर्किन चाहिँ नि कुन्दन सर साह्रै मुस्किल हुन्छ।
पानी त बबाल आउने।
त्यो त हिलो भइदियो भने त बाइक त उक्लिँदैन नि चिप्लोमा। ऊ त्यो पुल छ नि ऊ खोलाको, त्यहाँदेखि पारी हामी अब मनाङ छिर्छौँ।
ए भनेपछि हामीले यो चट्टाने भिरको बाटो हामीले हिँड्दा चाहिँ मुटु चाहिँ अब हामीले एकदम हातमा राखेर
त्यो हातमा राखेर हिँड्नुपर्छ त्यता चाहिँ।
हिँड्नुपर्ने अवस्था नजिकै छ।
ल
तर जे इन्जोय छ, रमाइलो भइरहेको छ।
अब हामी मनाङ छिर्छौँ है लगत्तै यहाँबाट।
यस्तो
लमजुङको यात्रा हाम्रो यति नै हो।
प्रवेशद्वार देखियो, यही हो।
यही प्रवेशद्वार हो। यो खोला छ, यसलाई चाहिँ भनिँदो रहेछ म्यादी खोला, म्यार्दी। अब म्यार्दीदेखि उता चाहिँ टक्कै मनाङको नासो गाउँपालिका। हामीलाई यो प्रवेशद्वारले स्वागत पनि गर्यो यहाँबाट। टक्क मनाङ छिर्यो है त हामी। ल यो अब माथिको बाटो देखाउँला।
ल मनाङ प्रवेश भयो। ल
जुन तलबाट जुन भिर देखेको थियौँ ठ्याक्कै त्यो ठाउँमा हामी हिँड्दैछौँ, तर यहाँ साइडमा चाहिँ यो रेलिङ लगाइदिएको रहेछ।
ए अलिकति
नभए त पहिले त यस्तो डरलाग्दो देखिन्थ्यो नि यहाँबाट। ऊ यहाँ त सिधै 90 डिग्रीको कोणमा तल गएको छ। अघि हामी आएको चाहिँ यता दाहिनेतिर भयो कुन्दन सर होइन। अघि हामी आएको बाटो देखाइदिउँ त उता। अघि हामी आएको चाहिँ यताबाट थियो होइन, त्यहाँबाट डरलाग्दो जुन भिड देखिँदै थियो त्यो चाहिँ त्यो अघिको चाहिँ हामी तलबाट आएको बाटो थियो त्यो होइन। अब चाहिँ जुन यो डरलाग्दो भिड तलबाट देखिन्थ्यो त्यो भूभाग भएर चाहिँ हामी हिँड्दैछौँ।
एकदमै हामी कृष्णको मुकुटको फेदाको रूपमा चाहिँ
मुकुटको चाहिँ तल बिच पेटबाट हिँड्दैछौँ। तर अब तलबाट जति डरलाग्दो देखिन्थ्यो यहाँ आइसकेपछि त त्यस्तो त हुँदैन नि त, फेरि यहाँ त बाटो छ होइन, गजब। तर यो हामी चट्टानको बिचमा छौँ, तल पनि यस्तै चट्टान छ, माथि पनि यस्तै चट्टान छ, बिचबाट बाटो छ। ल ट्र्याक्टर पनि आयो यस्तो ठाउँमा हो।
ट्र्याक्टर पनि आउँछ होइन। त्यो पानी चाहिँ यही भिक्सा खराको पानी रहेछ क्या हो।
खराको पानी होइन, पानी त पर्न थाल्यो अब आकाशबाट। यो हुस्से छ नि त, यो हुस्सेको पानी हो। यसलाई चाहिँ तालगाउँ भनिन्छ। यो तल जुन देखियो यो तालगाउँ चाहिँ मनाङ छिर्दाखेरि सबैभन्दा पहिलो जुन गाउँ हामी भेट्छौँ नि त्यो गाउँ चाहिँ तालगाउँ हो। अब यो बाटो चाहिँ यता वारीबाट गयो। यो साह्रै सुन्दर लाग्छ मलाई यो गाउँ चाहिँ, किनभने ट्याक्क त्यो झर्नाहरू झरिरहेको, झर्नाको फेदीमा यता मर्स्याङ्दीको ट्याक्कै किनारमा बसेको छ गाउँ होइन। कस्तो सुन्दर, कति रमाइलो। अब यहाँ अगाडि चाहिँ हाम्रो इन्ट्री हुन्छ, मनाङ छिरेको इन्ट्री, त्यहाँबाट तालगाउँ देखिएला अलि राम्रो। ल यो चाहिँ तालगाउँ, कति सुन्दर छ यो तालगाउँ। ठ्याक्कै यो झर्ना उतापट्टिबाट झरेर आएको, मर्स्याङ्दी नदीको किनारमा बसेको, स्विजरल्यान्डको कुनै ठाउँ जस्तो हामीले फोटोमा देख्ने बस्तीहरू जस्तो लाग्छ यो हेर्दा चाहिँ। साह्रै सुन्दर, अलौकिक ठाउँ छ यो।
तालगाउँ कटेर अघि बढियो। यहाँ आएपछि थाहा भयो हामीले आज खाना खाएको छैन, अर्थात् भोक लाग्यो मजाले। अब यसअघि धारापानी भन्ने गाउँ पुगिन्छ। धारापानीमा चाहिँ खाना खानु पर्ला। मनाङको बाटो हिँडिराख्दा एउटा कुरा चाहिँ सहज छ, प्राय एकाध घन्टामा कुनै गाउँ पुगिहालिन्छ। हरेक गाउँमा होटल सुविधा रहन्छन् नै। गाउँमा जति पनि घर हुन्छन् प्राय सबै होटलै हुन्छन्। विदेशी पर्यटक धेरै पैदल हिँड्ने बाटो भएकोले पनि हो त्यो चाहिँ। हामी एकै दिनमा मनाङ पुगिहाल्छौँ, उनीहरू हप्तौँ पनि लगाइदिन्छन्। त्यस कारणले होटलको चाहिँ समस्या पर्दैन कता पनि। हेरौँ अघिको धारापानी गाउँमा हामीले खाना खान पाउँछौँ कि पाउँदैनौँ।
अब अहिले यो बर्खामा नि सबै खोलाहरू यो झर्नाहरू बढेर ठुल्ठुलो देखिने भएको छ। त्यो ठ्याक्कै हामी धारापानी पनि आयौँ क्या है, यो धारापानी हो।
ल यो धारापानी होला, एकदमै भोक लागेको छ। अब यहाँ थालमा होइन नाङ्लोमा चाहिँ भात थाप्नु पर्छ कि भन्ने जस्तो अवस्था भएको छ।
अब यहाँ खाना सोधौँ ल यहीँदेखि नै। दाजु खाना छ? खाना छैन अरे। यहाँ कहाँ पाउँछ? अगाडि पाउँछ, यहाँ छैन।
हाम्रो पहिलो प्रयास असफल भयो।
पहिलो प्रयास असफल। अब
एकदमै भोकले चापेको अवस्थामा
यता अगाडि यो पनि बन्द छ होटल, यो बन्द छ।
प्रत्येक होटलमा एकचोटि
यहाँनिर खाना छ दाजु? खाना छैन छैन यहाँ। यो त खाना हन्टै भयो त हाम्रो त। यहाँ प्रभु ब्याङ्कमा खाउँ क्या हो।
एटिएम छ,
अब मकालु होटल यहाँ भिड छ यार, यहाँ हुनसक्छ खाना मनास्लुतिर चाहिँ।
एटिएमबाट खाना निकाल्न मिल्ने भए मनास्लु होटलमा।
ल धारापानीमा चाहिँ हामीले लगभग 8-10 वटा होटलमा सोद्धाखेरि यहाँनिर चाहिँ यो ह्याप्पी स्टे लेखेको होटलमा चाहिँ खाना चाहिँ रेडी छ, तरकारीहरू सब्जीहरू बनाउनुपर्छ भनेपछि अब यहाँ खाना खाने भइयो। अब यो धारापानीको एउटा सम्झना मेरो के छ भने पहिले हामी मनास्लु सर्किट गऱ्यौँ जुन लार्के पास गरेर यो ठाउँमा निस्किन्छ, उताबाट गोर्खाबाट लार्के पास गरिसकेपछि धारापानी निस्किने हो। यहाँ केही अगाडि हामीले गाडी भेटेको थियौँ, गाडी चढ्न पाएको थियौँ। 17 दिन या 16 दिन पछाडि, 16-17 दिन पछाडि गाडीको घुरघुर आवाज सुन्दाखेरि यस्तो खुसी लागेको थियो। आम्मामा, त्यो हिमालै हिमाल हिउँै हिउँ तपाईँहरूले सायदै हेर्नुभयो होला मनास्लु लार्के पासको भिडियो। हामीले त उता चुम भ्याली अनि यता नुब्री पनि सकेर आउँदाखेरि त यहाँ पहिलोपल्ट गाडी चढ्न पाइयो, कति खुसी लागेको थियो। अब चाहिँ हामी बाँच्यो भने जस्तो निकै मुस्किल पनि थियो। अनि यहाँ धारापानीमा आएर सायदै खाना खाएको थियौँ होला हामीले। अनि यहाँबाट गाडीमा हामी चाहिँ तल बेसी सहरतिर गएका थियौँ। त्यो सम्झना पनि छ यो धारापानीको। अब यहाँ दाजुले खाना बनाउने हुनुभएको छ। जाउँ एकछिन, पानीले एकछिन भिजायो, एकछिन रेनकोट पनि लगाइयो। ल ल जाउँ भित्र। ल आऊ कुन्दन सर, अब एकछिन बसौँ, विश्राम गरौँ। यहाँ दाजु भित्र खाना बनाउनु आज कुकुरले टोक्दैन होला नि त। बिजुली छोडो कि आएको छैन दाजु अचेल?
हजुर।
बिजुली छोडो। ल हामीलाई त तल धारा पानीदेखि यहाँसम्म त पानीले नै चुटिरह्यो। यति चिसो ठाउँ यो, अब कति 2600-2700 मिटर उचाइ होला। यो ठाउँलाई चाहिँ कोतो भनिँदो रहेछ। हात कठ्याङ्ग्रेर यस्तो भएको छ, चिसो पानी परेपछि गाह्रो भयो। अब यहाँबाट हुन चाहिँ मनाङ 2 घन्टामा पुगिन्छ। चामेको नजिक छौँ हामी, यहीँ अगाडि चामे छ सदरमुकाम। लगभग यो चामे र यो नजिक नजिकै ठाउँ हो। अब कोतोमा एकछिन विश्राम गर्नै पर्ने भयो, किनभने पानी असाध्यै पऱ्यो। केही छिन विश्राम गरेर मात्रै अघि बढ्छौँ। अब
धारा पानी कटेपछि अत्याधिक वर्षा भयो। यहाँ आइपुग्दा त केही कम भयो बरु, बाटोमा असाध्यै धेरै पानी परेको थियो। मौसम सुध्रने सुरसार छैन, हुस्सु पनि छ केही माथिसम्म। पानी केही कम भयो, हामी लाग्यौँ गन्तव्यतिर। यो कोतो भन्ने ठाउँ हो। अन्यत्र झैँ कोतोमा पनि जति घर त्यति नै होटल देखिन्छ। यहाँ त अटो पनि चल्दो रहेछ ल। झैँ पुगेको छ अटो सेवा आजकल। यहाँ तलको त्यस्तो अप्ठ्यारो बाटो चाहिँ कसरी ल्याए खै? सायद योभन्दा अगाडि नै हिउँदमा ल्याएर चलाएका होलान्, यहीँ वरपर मात्र। अहिलेको अवस्थामा तलबाट त आउन सक्दैन। अब 5 मिनट जतिमै हामी चामे पुग्नेछौँ। चामे र कोतो नजिक छन्, बिचमा थोरै खाली भाग छ। झन्डै एक आपसमा जोडिएका छन् मनाङका यी दुई बजार।
ल यो चाहिँ चामे हो। फेरि कोतो र चामे लगभग 2 मिनटको दूरीमा रहेछ होइन त? यहाँ चाहिँ वारी चामे पारी चामे पनि छ। भर्खर सुरु हुँदैछ चामे,
यो चाहिँ पहिलो चामे।
चामेको पहिलो उहाँ छ नि त गजक्क परेको चामे अगाडि। 2670 मिटर झरिएछ नि, अघि 2700 भन्दा माथि पुग्यो अरे। पानी पनि रह्यो अब चाहिँ है, कस्तो आनन्दको मौसम भयो।
यस्तो ठाउँमा नि अटो कुदिराखेको छ।
अटो चाहिँ चल्दो रहेछ है। यहाँ एउटा पुल छ पारी चामे जानलाई। हाम्रो मर्स्याङ्दी तराई कतिपल्ट भयो यो सहित? अब दुईपल्ट हुन्छ नि जम्मा।
होला।
अघि एउटा तल तरियो लमजुङमै, अब मनाङमा मर्स्याङ्दी तरेको त पहिलोपल्ट भयो। ल कस्तो मजाको गुम्बा हो कि के हो यार यतापट्टि। ल हेरौँ त, भित्तामा होइन कोही ओडारमा बसेको। साह्रै रमाइलो ठाउँ। तर अब उँभो हिमालहरू चाहिँ आज देखिरहेको छैन, भोलि बिहान देखिन्छ पक्का। व्हाइट स्तूपा होटल पो रहेछ त यता।
मनाङ जिल्लाको सदरमुकाम चामे बजार कट्यौँ। अब लगभग माथिल्लो मनाङ या भनौँ उपल्लो या अप्पर मनाङ छिर्नेछौँ हामी। प्राय चामेभन्दा दक्षिणी भेगको मनाङलाई तल्लो मनाङ भनिन्छ भने चामेभन्दा अझ माथिको भेगहरूलाई माथिल्लो मनाङ भन्ने पनि गरिन्छ यता। सायद पालिका पनि फरक पर्छ होला अब उपरान्त। मर्स्याङ्दीको उफान डरलाग्दो छ यता पनि। बर्खामा बढेको खोला यहाँसम्म आइपुग्दा पनि खोलाहरूको आकार घटेको जस्तो लाग्दैन। हिउँदमा त तलको भन्दा धेरै सानो हुन्छ यहाँ।
अब बिस्तारै हामी मनाङको माथिल्लो भेग छिर्दैछौँ। अब दृश्यहरू बिस्तारै बदलिँदै जान्छ। भिडियो अन्त्यसम्म हेर्न चाहिँ नछुटाउनुहोस् है। उत्कृष्ट भेग अब बिस्तारै पुग्नेछौँ हामी। भर्खर त माथिल्लो मनाङ छिरिँदैछ। मनाङका ती फुस्रा भित्ताहरू क्रमशः बढ्दै जानेछन्। अब
दुवैतर्फको चाहिँ यो सबै यो स्याउबारी हो है, स्याउै स्याउ यो। अहिले फेरि यो यतिखेरै रातो देखिन्छ, यो सिजन त होइन, अब यसलाई पाक्न अझै टाइम लाग्छ। असोजतिर चाहिँ यो टक्क पाकेर रेडी हुन्छ। बाफ्रे यहाँ त जान्छ क्या त हौ बाइकहरू, गाडी कसरी कुद्छ? त्यो खोपेर भित्र गहिरो बनाएको रहेछ नि त, नभए त ठाउँै रहन्छ क्या।
पुरै प्रसाद फुटाएर है।
परबाट हेर्दा त यहाँ बाटो छ जस्तो कहाँ देखिन्थ्यो त, सानो धर्को देखिन्थ्यो। धन्न यो भित्र खोपेको रहेछ, खोपेकोले यदि बाटो बनियो। निकै लामो पो छ त यो त। फेरि
राम्रो रहेछ है
बाटो चाहिँ एकदम मेहनत गरेको रहेछ, कस्तो धेरै चाहिँ यहाँनिर आइडिया लाएर बनाएको छ यो बाटो, नभए त अर्को उपाय रहन्छ नि, तल सिधै खोला छ।
बाफ्रे चट्टान यार,
कस्तो टल्केको है यो फेरि, म त हिउँ पो रहेछ भनिरहेको अघि त।
फेरि चल्को त्यस्तै छ।
कस्तो यो चिल्लो चिल्लो चिप्लेटी खेल्ने चट्टान जस्तो नि,
फेरि परैसम्म रहेछ त सूर्यले निकै
निकै माथिसम्म छ, बादलले छोपेको छ माथि, कतिसम्म त देखिएन होइन।
उता पर पनि निकै परसम्म हेरौँ त यता।
के भन्छ कुनै त चट्टानै छ भन्छ होला।
यसपछि
ढुकुर पोखरी 3150 आइसक्यो यार हामी। बाफ्रे मोटरसाइकलमै चढेको छ। कस्तो
एउटा उल्लेख गर्नै पर्ने तथ्य, जब हामी चामेबाट क्रमशः अघि बढ्दैछौँ, तल हेरी मौसम सुध्रिँदै जाँदैछ। बादल त छन्, पानी कम भइसक्यो, लगभग रोकियो नै भनौँ। तल त्यत्रो भीषण पानी प्रलय नै गर्ला जस्तो गरी आएको थियो। हामी पछिल्तिर फर्केर हेर्दा बादलको महासागर छ, जुन हामीले छिचोलेर आएको थियौँ। हामीले लगभग मनास्लु हिमालका श्रृङ्खला कटिसक्यौँ। अब छिटपुट पानी त पर्दैछ यता, तर हामी हिमालभन्दा पारी आइसक्यौँ। रेन स्याडो रिजन, वृष्टि छाया क्षेत्र। मनसुनी वायुलाई तलका अग्ला हिमालले रोक्छ, फलत यता कम पानी पर्छ। अब अझ जति अघि बढ्यो त्यति पानी घट्दै जाला कि त।
यो त डरलाग्दो पुल छ त, काठको हो, तरिन्छ यो।
काठको रहेछ। ट्र्याक्टर यहीँबाट आयो होइन?
ट्र्याक्टर त यहीँबाट आयो भनेपछि हामी किन नजानु त। तर यो अलिकति पानी बढ्यो भने नि यो पुल लाने रहेछ है। उतापट्टिको बाटो खोला बढेर यता आइयो
जग्गा त्यत्रो रहेन रहेछ।
होइन, तर बलियो हुन्छ। यो त कटियो। यो चाहिँ लोवर पिसाङ भन्ने ठाउँ रहेछ, लोवर पिसाङ। अनि यता माथि छ अप्पर पिसाङ भन्ने अर्को गाउँ। हामी चाहिँ अब यताबाट झर्दैछौँ। कस्तो रमाइलो ठाउँ छ यो, कस्तो गजब ठाउँ आइपुग्यो है। बाटो त छ नि अगाडि।
यो चाहिँ मनाङको ग्रिन लेक भन्ने ठाउँमा आयौँ हामी। ग्रिन लेक चाहिँ अब हेर्दा त हरियै छ, वरिपरि पनि हरियाली छ, त्यति ठुलो त छैन ताल, सानो सानो ताल छ, तर एकदमै रमणीय छ। यो वरिपरिको सल्लाहको रुखहरूले चाहिँ अझै धेरै आकर्षक देखिएको छ यो ताल। सानो सानो बाटो रहेछ है, यस ओहोरदोहोर गर्नलाई चाहिँ मोटरसाइकल हुने, ठुलो गाडी चाहिँ हुँदैन। अनि यहाँ तल झोलुङ्गे पुल छ अरे, झोलुङ्गे पुल खोज्दैछौँ हामी, भेटाउला सायद कतै। बाटो चाहिँ ठुलो छैन, एकदमै सानो छ, जोगिएर लानुपर्छ, ओह्रालो छ भने चाहिँ अप्ठ्यारो हुन्छ यस्तोमा। पुल चाहिँ भेटिन्छ भेटिँदैन फेरि, झोलुङ्गे पुल भएन नि त मर्स्याङ्दी तर्ने उपाय छैन नि त फेरि। हेरौँ है त। ल यहाँ तल आएपछि झोलुङ्गे पुल त भेटियो, यहाँबाट बाइक त तर्ने नै हो पक्का पनि, अर्को त उपाय छैन फेरि वारिपारी गर्ने। ल लटङटङ अब यहाँबाट हालिदिउँ है। यहाँसम्म त जमिनै रहेछ नि त। बाफ्रे डरलाग्दो छ यार तल चाहिँ हेऱ्यो भने। मनाङको चाहिँ अब दृश्य देखियो, उठ्ने चाहिँ त्यो एयरपोर्ट गएको।
ल मनाङको ब्लू लेकमा आएर हामी रोक्यौँ। अब यहाँबाट फरक दृश्य पनि देखियो मनाङको। वरपर फुस्रा डाँडाहरू, त्यसकै बिचमा निलो रङको पानी देखिने यो ताल, नाम पनि ब्लू लेक। कस्तो गजब छ यो ताल र यहाँ वरपरको दृश्य। मूल सडकको नजिकै पर्दो रहेछ यो स्थान।
हामी मनाङको माथिल्लो मनाङ छिर्दै मात्रै छौँ। अचम्म चाहिँ के भयो भने तल सम्म चाहिँ पानी विकराल परेको अवस्था थियो। यहाँ छिरिसकेपछि मौसम यति सफा, यति रमाइलो, यति घमाइलो, झन्डै झन्डै घामै लाग्न आँटेको अवस्था छ। यो चाहिँ हो ब्लू लेक। ब्लू लेक अहिले निलै रङको देख्न सक्छौँ हामी। यो कस्तो सुन्दर छ यो ठाउँ। निलो पानी कसरी भयो थाहा छैन, त्यति गहिरो त छैन अरे यो। अब यो पानीको कलरै निलो भनेर चाहिँ बुझ्नु पऱ्यो यो। यहाँ आइसकेपछि चाहिँ अर्कै फिल भयो, किनभने हामी जुन चाहिँ तलको पानीको भिजाइ हिलो त्यो अवस्था कटेर यहाँ आइपुग्दाखेरिको छङ्गछुर यो मौसम चाहिँ अर्कै दिन नै चाहिँ हामी यहाँ छौँ कि भने जस्तो, अर्कै समय यहाँ छौँ कि भने जस्तो चाहिँ महसुस भइरहेछ। हेरौँ यो ग्रिन लेक कति रमाइलो छ, यहाँ वरिपरिको वातावरण कति चाहिँ रमाइलो छ। यो फुस्रो डाँडाहरू अनि त्यसको चाहिँ तल चाहिँ यो हरियो हरियाली अहिले चाहिँ भएको अवस्था। अनि अहिले त यो फेरि बर्खाको समय भएकोले पानी पर्ने सिजनमा चाहिँ यो मनाङ मनाङ जस्तो लाग्दो रहन्छ, हरियाली लाग्दो रहेछ सबै। त्यो कारणले चाहिँ मन प्रफुल्लित भएको छ। अब हामी यहाँबाट अगाडि हाँस्दै खेल्दै रमाइलो गर्दै नै अगाडि बढ्ने योजनामा छौँ।
यो एरिया चाहिँ हाम्रो 4 नम्बरबाट भ्रागा गाउँमा अवस्थित पर्छ। यसलाई चाहिँ छिन्दी लेक भन्छ हाम्रो स्थानीय भाषामा चाहिँ। अनि तर अहिले पर्यटक र अलिकति चलपल बढ्दै गएपछि यो निलो रङको भएर अहिले सहजताको लागि मान्छेले सजिलोसँग बुझ्नको लागि चाहिँ नि यसलाई चाहिँ अहिले चाहिँ ब्लू लेक भनेर चिनिन्छ सर। अनि यो चाहिँ भ्रागा गाउँमा अवस्थित छन्। अनि यो चाहिँ निलो छ। अब यसको आउने कतैबाट स्रोत चाहिँ देखिएको छैन यसमा भन्नुपर्दा।
पानीको स्रोत
यो चाहिँ खास चाहिँ मूलबाट आएको पानी हो।
यहीँ पलाउँछ,
हजुर, तलैबाटै पलाउने, अनि त्यही भएर पनि निलो छ। अनि यो बाह्रै महिना ब्लू लेक हो, यो निलो घट्दैन सर।
पानी घट्दैन पनि यसको,
अनि यसको ओभरफ्लो भएर यता तल गएर फेरि अर्को लेक सानो एउटा पनि बनाएको छ। त्यही यहाँ चाहिँ क्याम्पिङ गर्नलाई आज मौसमको कारण यस्तो छ, नत्र भए यो चाहिँ ठ्याक्कै ग्लेसियर छ, अन्नपूर्ण ग्लेसियर
त्यो देखिन्थ्यो।
देखिन्थ्यो। हजुर,
अनि ब्लू लेक त दुईवटा छ सर, कसरी भयो त्यो चाहिँ?
त्यही त यो यसको पानी ओभरफ्लो चाहिँ तल गएर फेरि सानो लेक अर्को लेक बनिदियो कि।
गोलाकार छ त्यो चाहिँ
हजुर, त्यो चाहिँ अलिकति चाहिँ मानव निर्मित पनि छन्, त्यसको सेप नमिलेको अलिकति धराशयमा थियो, त्यही भएर चाहिँ अलिक मिलाउनको लागि चाहिँ त्यस्तो गोलो सेप बनाइएछ।
पनि छ। यो पानीको स्रोत चाहिँ कसरी आयो होला सर? तलबाट सिपेज भएको भन्ने कुरा थियो नि जुन।
हजुर, यो मूल फुटे भन्छ नि जुन, त्यस्तै हो जस्तो लाग्छ। तर यहीँ नजिकै अन्नपूर्ण 3 4 2 छ के अरे, अनि त्यही यतै अन्नपूर्णबाट आएको सब्जी खोला छ, त्यो खोलाको तल तल सिपेज भएर चाहिँ फिल्टरेट भएर चाहिँ भित्रैबाट चाहिँ पलाउने मूल चाहिँ त्यही कारण त्यहाँबाट चाहिँ आगो हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
अनि यहाँ चाहिँ पर्यटकहरू आएर क्याम्पिङ पनि गर्छ?
उहाँ यहीँ लाइभ पनि छ, एकजना आएर एकजना सोलो क्याम्पर आउनुभएको छ, मुस्ताङबाट भन्नुभएको छ उहाँले। गरिन्छ, हामी पनि यहाँ वार्षिक वर्षको एकचोटि पिकनिकमा आइन्छ 4-5 दिनको लागि, यता क्याम्पिङै हुन्छ हाम्रो पनि।
यहाँको स्थानीयहरू?
हजुर, आफ्नो खलक खलकको पिकनिक हुन्छ कि, अनि यतै 4-5 दिन 4-5 दिन, कुनैको त एक महिना बास हुन्छ यता।
ए
यो खलक पनि आबद्ध भयो, त्यो खलकसँग नि आबद्ध हुन्छ, त्यो खलकसँग त्यो त 20 दिन 25 दिन यही एरियामा।
ए यही ठाउँमा आएर बस्छ।
हजुर, त्यस्तो छ यो ठाउँ चाहिँ। आउनुहोस्, घुम्नुहोस्, यो ठाउँ एकदम फ्री लेन्स।
हरेक सिजनमा।
हजुर, हरेक सिजनमा दामी छ यो।
उम्डे कटेपछि लगत्तै पर्छ यो ताल। ब्लू लेकको निकासले यो अर्को सानो पोखरी पनि बनिएको छ। यसलाई ब्लू लेक नै भनिँदो रहेछ। ब्लू लेक वरपरको ठाउँ निकै गजब छ। यहाँ एक्लै पर्यटकहरू आएर क्याम्प बनाई रातै बिताएको पनि देख्यौँ हामीले।
कहाँदेखि आउनुभयो? तपाईँको त एक्लो हुनुहुन्छ?
ए भन्नाले मेरो यो के अरे घुम्ने चाहिँ भन्नाले म चाहिँ हुन चाहिँ म पहिलादेखि नै गरिरहेको छु यस्तो सोलो ट्राभल चाहिँ,
हजुर। ए हजुर।
त्यही भएर यसो घुमघाम गर्न आएको।
ए तपाईँ एक्लै हुनुहुन्छ?
हजुर एक्लै हो हजुर, सोलो नै गर्छु धेरै जस्तो।
ए आज यहीँ बस्ने?
हजुर हजुर, यतै हो बस्ने चाहिँ।
एक्लै डर लाग्दैन
त्यस्तो त के लाग्दैन, बानी परिसक्यो त।
है?
हजुर,
अनि अब यहाँदेखि तपाईँ कता जानुहुन्छ फेरि?
यहाँदेखि भोलि म फेदी उता अन्नपूर्ण के अरे हाम्रो के अरे थोरङबासको फेदीतिर।
फेरि अनि थोरङ पनि एक्लै गर्ने?
एक्लै हजुर।
अनि उता मुस्ताङ निस्किने?
मुक्तिनाथ हजुर, म मुक्तिनाथ झर्ने, ठ्याक्क भेट्ने गरेर जाने भनेको।
ए ठिक छ ठिक छ। ल तपाईँको यात्रा एकदमै धेरै शुभ रहोस्।
तपाईँलाई पनि धेरै धेरै है।
धेरै खुसी लाग्यो तपाईँलाई यस्तो ठाउँमा भेट्नु र यो त अलिकति रोचक विषय पनि हो नि त, किनभने साथीहरू समूहमा चाहिँ हिँड्न रुचाउँछन् प्रायः होइन, हजुर चाहिँ अब यसरी एक्लै चाहिँ क्याम्पिङ गर्दै गर्दै।
हजुर हजुर एकदम हजुर हजुर हजुर। साथीहरूसँग गयो भने चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ साथीहरूसँग गए धेरै रमाइलो, अझै रमाइलो हुन्छ। तर साथीकै अब कहिलेकाहीँ साथीकै भरमा पनि बस्नु भएन, कहिलेकाहीँ अब प्लान मिल्दैन होइन, टाइमिङ मिल्दैन, त्यो अनुसारले अब हिँड्नु पऱ्यो होइन, सबैको छुट्टी मिल्दैन सँगै।
हो नि हो नि हो। ए हजुरको घर चाहिँ कता खासमा?
मेरो घर मुस्ताङ, मुस्ताङ हजुर।
मुस्ताङ नै हो। बसाइ अहिले
बसाइ म बाहिर बस्छु युकेतिर हजुर।
युके बस्नुहुन्छ, केही समयको लागि आउनुभएको हो?
छुट्टीको लागि यसो छुट्टी मिलाएर आएको हजुर।
ए लु तपाईँको यो छुट्टी यो समय सुखद रहोस् है।
हजुर धेरै धेरै धन्यवाद, भेटेर एकदम खुसी लाग्यो तपाईँलाई पनि।
हस् ल, मलाई पनि धेरै खुसी लाग्यो।
ल हुन्छ दाइ।
ब्लू लेकमा निकै समय बितायौँ हामीले। अब हामी जानुपर्ने चाहिँ यता अझ माथि। आज मनाङको मनाङ गाउँ नै पुग्ने लक्ष्य छ हाम्रो। अब धेरै बाँकी छैन यात्रा। मूल ब्लू लेकबाट बाहिरिएपछि यो निकासले बनेको ब्लू लेक पुगिन्छ। कतिपय पर्यटक त यही लेक नै मूल लेक हो भनी पनि झुकिँदो रहेछन्। अब हामी अझ अघि बढ्यौँ। पानी त फेरि छिट्याउन सुरु गर्यो। अब मर्स्याङ्दी फेरि तर्नुपर्ने भयो। कतिपटक तरियो आज यो नदी, अब त गन्न छोडिसक्यौँ। निकै ओह्रालो झरेर मोड लिएर तलको काठेपुल तर्नुपर्ने रहेछ। यसो हेर्दा काठेपुल धराप झैँ देखिन्छ, तर बलियो हुन्छ यो। ठुल्ठुला मोटरहरू तर्छन् यसबाटै। पानी बढेर किनारै काटियो भने त यसको केही पनि नलाग्ने। यस्तो पुल तर्दै गर्दा चाहिँ डरै लाग्छ। यता माथिल्लो मनाङ छिरेपछि चाहिँ बाटो सहज छ, कालो पत्रै नै छ प्राय स्थानहरूमा। हामी भ्राका भन्ने गाउँ कटेर अघि बढ्दैछौँ। माथिल्लो मनाङमा घुम्नुपर्ने ठाउँहरू धेरै छन्। हामी क्रमशः यहाँका विशेष ठाउँहरू घुम्ने नै छौँ। पहिले मनाङ पुग्ने, घाँसबासको प्रबन्ध गर्ने, त्यसपछि मजाले भ्रमण गर्नेछौँ यहाँ वरपरको स्थानहरू। पानीले चाहिँ समस्या गर्ला जस्तो छ। हुन चाहिँ मनाङमा अहिले अफ सिजन हो, बर्खाको समय केही कम पर्यटक मात्र आइपुग्छन् यहाँ। तर मनाङ घुम्नै पर्ने चाहिँ बर्खामा नै हो। यहाँ वरपर हरियाली हुँदा बिछट्टा देखिन्छन् स्थानहरू, मात्र हिमालहरू चाहिँ देखिँदैनन्। पछि सिजनमा बर्खा सकिएपछि क्रमशः यी भेगहरू फुङ्ग र फुस्रोको रूपमा आउँछन्, मरुभूमि चाहिँ देखिन्छन्। हुन त त्यसको नि आफ्नै सुन्दरता छँदैछ, तर यी फुस्रा डाँडाहरू र हरियो गाढा रङको संयोजन अहिले चाहिँ विशेष लाग्छ।
हामी मनाङ गाउँ लगभग पुग्नै लाग्यौँ। हेर्दै जाउँ यहाँ वरपरको सुन्दर दृश्यहरू। ल हामी मनाङ गाउँ कटेर थोरै अघि बढ्यौँ। यहाँ डोम आकृतिमा संरचनाहरू देखिन्छन्। यो होटल हो, हामी यहाँ बस्नेछौँ आज। The base camp हिमालपारीको क्याफे लेखिएको छ। यहाँ बस्ने ठाउँ पनि छ पक्का।
ल यो चाहिँ हाम्रो जुन डोम छ होटलको, त्यहाँबाट चाहिँ हेरेको दृश्य है छ। यो चाहिँ हाम्रो डोम छ, डोमको झ्याल मैले खोलेको यो बस्ने ठाउँबाट। अनि चट्ट यहाँ कुन्दन सर त यहाँ कफीमा आनन्द लिनु रहेछ। यहाँबाट पनि यता उतापट्टिको जुन अब यहाँ चाहिँ ऊ छ होइन, प्लास्टिक छ, अनि यहाँबाट यस्तो मजा लिन सकिन्छ। हामी कफी मजाले मजा लिँदैछौँ कफीको यहाँनिर। कुन्दन सर ठिक छ नि होइन?
एकदम चिसो छ पानी, एकदम दामी, कफी पनि एकदम फ्यान्टास्टिक।
कफी चिसो छ भनेको कि मौसम चिसो छ?
होइन, मौसम चिसो छ, कफी हट छ है, एकदम मजा आइरहेछ।
ल यो रुम कस्तो छ भनेर म देखाइहालौँ। हाम्रो यो चाहिँ डोम हो, डोमभित्र छौँ हामी। डोम कस्तो मजाले व्यवस्थित गर्नुभएको रहेछ उहाँले भने। यहाँ अब एट्याच टोयलेट बाथरुम यता छ, यहाँ फेरि सबै गिजरहरू भएको सबै थोक छ। अहिले अँध्यारो भयो, लाइन चाहिँ आज छैन विविध कारणले गर्दाखेरि। अब यहाँबाट कस्तो दृश्य देखिन्छ चाहिँ म देखाउँछु। छिर्ने बित्तिकै तातो कफीले स्वागत गर्नुभयो। चिसो चाहिँ निकै छ। अब मलाई यो हाइट चाहिँ ठ्याक्कै अहिले चाहिँ थाहा छैन, सायदै 3500 मिटर हो कि अथवा अलिक कम्ती हो। तर यस्तो मजा लाग्यो यो ठाउँ। मनाङ आउनु हुँदैछ भने चाहिँ, मनाङ घुम्नु हुँदैछ भने चाहिँ यो मनाङ बेस क्याम्प यो एकताल यसको अनुभव लिनु होला। अब मैले यो विज्ञापन नै गरेको चाहिँ होइन, किनभने राम्रो कुरा चाहिँ जुन पर्यटकको क्षेत्रमा, पर्यटनको क्षेत्रमा गर्नुहुन्छ त्यो नयाँ प्रयोगहरू चाहिँ मलाई असाध्यै मनपर्छ, गर्नु पनि पर्छ र कसैले गर्दैछ भने प्रोत्साहन पनि गर्नुपर्छ, त्यो हिसाबले भनेको। यो ठाउँमा बसियो भने चाहिँ यहीँ पछाडिबाट गङ्गापूर्ण ताल देखिन्छ, यतापट्टि सबै मनाङ यहीँबाट देखिन्छ, सबै यो भ्यालीको चाहिँ आनन्द लिन सकिन्छ। दृश्य देखाउँछौँ, हेर्दै जानु होला।
ल हामी यस्तो ठाउँमा आएर बास बस्यौँ। अब अर्को भागमा मनाङका गाउँहरू घुम्नेछौँ। विशेष हुनेछ है अबका आउने एपिसोड चाहिँ। हरेक बिहिबार पूर्वी ब्लुजको नयाँ भाग हेर्न नछुटाउनु होला। आजलाई बिदा मागौँ। धन्यवाद, नमस्कार।